होइन? जस्तो अब आज भोलि फेरि एक दुई दिन भयो, अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकको विषयमा पनि थुप्रै चर्चा परिचर्चा चलिरहेको छ, माताजीलाई थाहा होला, तपाईँ अपडेट नै हुनुहुन्छ समाचारमा, होइन?
हजुर। हजुर हजुर हजुर
भनेपछि एयरपोर्टमा अध्यागमनमा जसरी चाहिँ मान्छेलाई विदेश पठाइन्छ, विशेष गरी भिजिट भिसामा विदेश पठाइन्थ्यो, विशेष त्यसमा पनि महिलाहरूलाई लाखौँको रकम त्यहाँ उठाइँदो रहेछ भन्ने कुरा आएको छ।
हजुर।
त्यसमा चाहिँ रमेश लेखकजीको नाम जोडिएको छ। यसमा चाहिँ तपाईँको के छ, रमेश लेखकको भविष्य के छ त? यो केसले गर्दा उहाँको जागिर फुस्किने हो कि कतै?
होइन, कतैको कुरा गर्नुहुन्छ। बाउ बिग्रेपछि छोरा जाँदैन, छोरा बिग्रेपछि बाउमाथि हुँदैन अनुसन्धान, बाउ होइन र? गृहमन्त्री म चिन्दिनँ होइन, यो देशको गृहमन्त्री हुनुहुन्छ उहाँ। अब तर मलाई उहाँको भाइब त्यति राम्रो चाहिँ सुरुमा गृहमन्त्री हुँदै पनि आएको होइन र अहिले पनि आएको छैन, पहिला पनि थिएन र अहिले पनि छैन र उहाँको पद धरापमा नै छ। अर्को कुरा यो मात्रै होइन, दिनकै 50 लाखका कुराहरू बाहिरिएका छन्, त्यो त झुटो होइन होला। अब गृह मन्त्रालय भनेको सबैभन्दा धेरै पैसा कमाउने पाटो, सरुवा बढुवा सिटिओ खैके जाति होइन, सबै थोकको गर्ने मन्त्रालय त्यो हो। प्रधानमन्त्रीभन्दा ठुलो नै जस्तो भयो गृह मन्त्रालय। हेर्नुहोस् कामको हिसाबले देशैभरिको सबै होल्डर, सबै काम गर्ने, सबै मालिक, महान राजा महाराजा, उहाँले राजालाई गाली गरेर रत्ती पनि सुहाएको छैन।
कामको हिसाबले ठुलो हो।
अर्को कुरा गृहमन्त्रीको भविष्य राम्रो देखिँदैन र यो काण्ड हो भने उहाँलाई छानबिन समिति बनाएर कारबाही गरिनुपर्छ। मैले स्ट्याटस पनि लेखिसकेको छु, म धेरै किन बोल्नु। उहाँ पनि मन्त्री मान्छे नै हो, म पनि मान्छे नै हो। उहाँले अस्ति भर्खरै उहाँ गृहमन्त्री हुँदैखेरि उहाँले राम्रोसँग त्यो पुलिस प्रशासन सेना सबै लगाइदिए भए ती 3 जना मान्छे मर्ने थिएनन्, ती 20-50 जना घाइते हुने थिएनन् नि। अनि राजावादीलाई राजालाई दोष थोपरेर उहाँ पानीमाथिको ओभानो बन्न खोज्नुभयो नि त गृहमन्त्रीज्यू। त्यस कारणले उहाँ कुनै पार्टी, उहाँको सत्ता छ, उहाँको यो ऊ छ भन्दैमा उहाँले सबै कुरा उहाँमाथि नै हो, ठुलो हो भन्न मिल्दैन।
होइन, तपाईँको मतलब थोरै नैतिकताको कुरा गरेँ, माफ गरिदिनु होला।
र नैतिकताको कुरा गर्दाखेरि नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुपर्छ। उहाँले त्यही बेला रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा उहाँ कुर्लिएर बोल्नु भएको थियो उहाँ आफै। त्यस कारणले अब उहाँलाई कुर्लिएर बोल्ने कोही फेरि देखा पर्ला, त्यसैले उहाँका दिन दशा राम्रा छैनन्, थिएनन् पनि, छैनन् पनि।
छैन, जस्तो काङ्ग्रेसका जति पनि गृहमन्त्री भए कसैको पनि चाहिँ तपाईँको चाहिँ राम्रो देखिन, जस्तो खुमबहादुर खड्का तपाईँको
त्यो कुरा भनिदिउँ मैले पख्नु मैले 69 सालदेखि दाजु होइन, त्यो गृह मन्त्रालय भन्ने त्यो कि ठाउँ चेन्ज गरिनुपर्छ, कि त्यहाँ जान्ने ज्योतिषी माता लानुपर्छ, देवीहरू लगेर पूजा गराउनुपर्छ। मैले यो कुरा पहिल्यैदेखि भन्दैछु र स्ट्याटस पनि लेखेको छु। म भन्छु गृह मन्त्रालय नेपालको लागि फलदायी होइन। जो कोही गृहमन्त्री हुन खोज्छ त्यो सकिन्छ, पत्रु नै हुन्छ, कोही कोही ठिक भए मात्रै। अब म तपाईँलाई भन्छु है, कृष्णप्रसाद सिटौलाको दिन त्यत्तिकै सक्यो, त्यसै निस्रिक्कै हुनुभयो। उहाँ चाहिँ 2063 सालको चाहिँ 1 महिना 12 गतेदेखि 65 5 महिना 5 गतेसम्म गृहमन्त्री हुनुभएको थियो। भीमबहादुर राहुल उहाँ पनि 2066देखि 2067 10 22सम्म गृहमन्त्री हुनुभएको थियो। उहाँको पनि त्यस्तै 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 नै भयो। कृष्णबहादुर महरा 68देखि 68 4 15सम्म हुनुभयो, उहाँको पनि त्यत्तिकै त्यो दिन गइहाल्यो। नारायण काजी श्रेष्ठ 2068 मैले उहाँलाई त्यति बेरै भेट्या हो, उहाँको ठिकै ठिकै छ। विजय कुमार गच्छदारको 2068देखि 2069 11 30सम्म हो, उहाँलाई त्यतिखेर मैले भेटेकै हो। उहाँका दशा बिग्री, उहाँलाई मुद्दा झमेलामा परिहाल्नुभयो। भीमबहादुर कृष्णप्रसाद सिटौला देखिहाल्नुभयो। उहाँको बोलीचाली एकचोटि राजा र हिन्दू राज्यको कुरा गर्दा उहाँले मलाई भर्खरै सिध्याउँछु जस्तो टाइपको कसरी बोल्नुभयो, उहाँको बोली नै मलाई हुन्छ नि त्यो नेताको टाइप लागेन होइन। म त माता भएर बोलेको थिएँ, देश यस्तो भयो उस्तो भयो, यो गर्नुपर्छ नेताजी भन्दाखेरि, र मलाई राम्रो लाग्ने नारायण काजी श्रेष्ठ मात्रै हो, म अहिले यहाँ बताउँदै जान्छु। र विजय कुमार गच्छदारको मुद्दा झमेला त्यस्तै छ। माधव प्रसाद घिमिरे गृहमन्त्री हुँदा मलाई 2069 12 महिना 4 र 2070 10 27 मलाई गृहमन्त्री हुँदा उहाँले गाडी पठाएर पिए सहित सेक्युरिटीसहित मलाई उहाँ मातालाई के भन्छ गृह मन्त्रालयको उसमा मलाई बोलाउनु भएको थियो। मैले उहाँलाई भविष्यवाणी पनि गरेको थिएँ। मैले उहाँको अकालमा मृत्यु हुन्छ भनेको थिएँ, अकालमै मृत्यु भयो। असोज महिनामा त ऊ श्राद्ध गर्न जाँदा उसमा, र कमला आमाले पनि सुन्नुहुन्छ मेरो अन्तर्वार्ता, उहाँका छोराछोरीहरू अस्ट्रेलियामा हुनुहुन्छ, सबैलाई थाहा छ यो कुरा।
दुर्घटना भयो
लेखेको चिठी यति थियो। आन्टी पछि 1-2 महिना भएपछि म युरोपबाट आउँदाखेरि आन्टी मलाई भेट्न आउनुभयो। मैले आन्टी चिनेको थिएन, आन्टी बाहिर एयरपोर्टमा हुनुहुन्थ्यो, फोनमा बोल्न लाउनु भएको थियो। पूर्व गृहमन्त्री स्वर्गीय गृहमन्त्री माधव प्रसाद घिमिरेलाई मिस गर्छु म धेरै, र उहाँले मलाई धेरै मानेको नेता हो, उहाँ अहिले हुनुहुन्न, उहाँको मरण मैले भने जस्तै भयो र दाजुभाइले सबै गुम्नु पर्यो। उहाँलाई मैले भेटेको थिएँ, उहाँको पनि त्यो भइहाल्यो।
त्यसपछि अरू गृहमन्त्री
शक्तिबहादुर बस्नेत पनि खै कता हराउनु भयो कुन्नी, त्यो चप्पल होइन।
उहाँ त सक्रिय
शक्तिबहादुर बस्नेत पनि 2072 साल 6 महिना 1 तिर त यति हुनुभयो, खै कता हराउनु भयो, चाइचुइ छैन, त्यत्तिकै हराउनु भयो।
उहाँ सक्रिय नै हुनुहुन्छ, पछिल्लो त्यसपछि दुईचोटि गृहमन्त्री भइसक्नु भयो, मन्त्री भइसक्नु भयो।
अलिअलि उहाँ पोजिटिभ नै लाग्छ मलाई उहाँ नेगेटिभ लाग्दैन है। विमलेन्द्र निधिसँग उहाँ गृहमन्त्री हुँदाखेरि मलाई कमला पन्तले भेटाउनु भएको थियो, हे त तपाईँ पनि माताको पछि लाग्ने ह्या तेरिका कमलाजी भनेर उहाँले अलिक नराम्रै शब्दमा बोल्नुभएको थियो। उहाँको ठिक ठिकै लाग्छ मलाई, उहाँ त्यति नराम्रो पनि होइन, ठिकै हो। जनार्दन शर्मा पनि त्यसै हराउनु भयो, 2074मा गृहमन्त्री हुनुभयो, त्यत्तिकै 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 छ, ठिकै लाग्छ उहाँ पनि। रामबहादुर थापा बादल त्यसै हराउनु भयो, उहाँ त कहाँ जानुभयो जानुभयो, अब हुनु त हुनुहुन्छ यतै, हजुर त्यसै हुनुहुन्छ।
एमालेको अध्यक्ष अहिले।
अब बालकृष्ण खाँड 78 उहाँ गृहमन्त्री हुँदा उहाँले निजी निवासमै बोलाउनु भयो, मलाई धेरै मान्नु पनि भएको र मैले जानकारी पनि दिएँ, यो यो खालका काण्डहरू आउँछन्, यस्तो हो, तपाईँले चुनाव पनि हार्नुहुन्छ, यी यस्ता इत्यादि कुराहरू उहाँलाई भविष्यवाणी पनि गरियो, उहाँको पनि त्यत्तिकै काण्ड भयो, त्यो त्यस्तै नै भयो। अब रवि लामिछाने भन्ने व्यक्ति 2079 यति यति यति, अब यिनको पद महिना दिने भनियो, सुरुमा महिना दिने नै भयो, यिनको नाम भनेर म सक्दिनँ, भन्नु जरुरी पनि छैन, यिनका दिन गए, यी नेता होइनन्। नारायण काजी श्रेष्ठलाई नेता मान्छु, राम्रो हो, उहाँ मान्छे मारेर आउनुभएको होइन, पोजिटिभ मान्छे हो। अर्को कुरा पुष्पकमल दाहाल प्रचण्ड, उग्र प्रचण्ड घाम लागेका छन् बाहिर, यसो हेर्दाखेरि पनि, यसो हेर्दाखेरि प्रचण्ड जस्तो देखिए तापनि त्यति प्रचण्ड पूर्व प्रधानमन्त्री जस्तो कडा घाम त त्यति साह्रो त छैनन्, तर पनि उहाँका दिन पनि अब गए, कहिले के कहिले के, प्रधानमन्त्री भइसकेको मान्छेले मुख फेरेको देख्दा, केटाकेटीपन भएको देख्दाखेरि चाहिँ बडो बच्चापन लागेर आउँछ। त्यसरी उहाँ पनि पोजिटिभ ठिकै ठिकै, त्यति साह्रो म मान्दिनँ। रवि लामिछानेको त्यो गइहाल्यो, सकियो। अब रमेश लेखक अहिलेको गृहमन्त्री हुनुहुन्छ, यी सबैको प्राय म भन्छु नारायण काजी श्रेष्ठ बाहेकको मान्छे र पुष्पकमल दाहाल प्रचण्ड बाहेकको मान्छे यसो सम्झिनुहोस् त, प्राय सबै अलिकति गृह मन्त्रालय नफापेकै हो। र त्यो सहित खोमबहादुर खड्काहरू लगायतका होइन धेरै नेताहरू त अब कतिपय त अब सबैको नाम त आउँदैन, उहाँलाई पनि मुद्दा मामला परे, यी सबै जेल गएकै हुन्। गोविन्दराज जोशी उहाँको नाम आएन, उहाँको नाम आएन, यी सबै मुद्दा झमेलामा परेकै हो।
रमेश लेखकको के छ ल भन्नुहोस्, रमेश लेखकको विषयमा जाउँ न विशेष गरी।
गोविन्दराज जोशी पनि अहिलेसम्म मुद्दामा बुढो भइसक्नुभयो होइन त। अब रमेश लेखक त उहाँको राम्रो छैन, उहाँलाई मुद्दा झमेला लाग्छ, पर्छ, भरिसक जेल पनि जान सक्ने सम्भावना हुनसक्छ।
रमेश लेखक तपाईँले नयाँ भन्नुभएको छ है, जेल जान सक्ने भन्नुभएको छ, जानु भएन भने के हुन्छ?
अब नयाँ नयाँ होइन हो, अब जानु भएन भने मुद्दा झमेला लाग्छ, कसरी मिलाउँछन् त्यो जान्दछन्, सम्भावना छ 100%। रवि जस्तो त्यति गहिरो चिन्तन म भन्दिनँ, उहाँलाई उहाँ आफै आफ्नै तरिकाले आफ्नो कर्मले उहाँ फस्नुहुन्छ र उहाँले राजीनामा दिँदाखेरि थुप्लुक्क लाएर बस्नुभयो भने राम्रो। यही पारे यसरी नै अघि बढ्नु भने उहाँका अझ धेरै नराम्रा कुराहरू बाहिरिनेछ।
अझै योभन्दा पनि नराम्रो कुराहरू।
हजुर, गृहमन्त्रीलाई अप्ठ्यारो र सकस स्थिति आउँदैछ,
सरकारमा के त्यस्तो तलमाथि हुने सम्भावना के छ रमेश लेखककै कारणले?
केही तलमाथि केही पनि हुँदैन, बरु मन्त्री फेरिएलान्, मैले त्यही अस्तिदेखि त्यही भनेको छु।
मतलब चाहिँ गठबन्धन टुट्ने, सरकार अर्को बन्ने, अर्को प्रधानमन्त्री बन्ने,
होइन, अहिले गठबन्धन टुट्ने हुँदैन, बरु सबै मिल्लान्, मिल्न सक्लान्, टुट्ने ओर्ने यो ढल्ने ओर्ने अहिले देख्दिनँ, बरु गणतन्त्र नै ढल्ला
गणतन्त्रमाथि नै प्रश्न चिन्ह उठ्छ त्यसो भए
उठ्छ। भदौभन्दा यता जे हुन्छ केही हुनुपर्ने हो, तर राजतन्त्रै यही 15 गते आउने भनेर चाहिँ फेरि मैले बोलेर यहाँ सूचना जारी गर्न आँटेको होइन।
भदौ।
मैले मेरो ध्यान गरेर आँखा चिम्लेर हेर्दा 10 अम्ला हरेक कुरा जे जे गर्नु छ मैले मन्त्रतन्त्र सबै गर्दा पनि ए पक्नु न बाटो, म बाटो भएर त चलिरहेको छु त, बाटो बाटो होइन, म मिति किन तोक्नु?
तर तपाईँले बाटो बाटो माता भन्छ नि, तपाईँले मिति कसैको तोक्नुहुन्न, न राजा आउने मिति तोक्नुहुन्छ, न गणतन्त्र जाने मिति तोक्नुहुन्छ।
मैले राजालाई भनेको छु, राजालाई लेखेको छु, पक्नु चुप लाग्नुहोस्, जान सक्छ होइन, कोही नबोलेको घडीमा म बोल्या हुँ।
त्यो त सामान्य मान्छेले नि भन्छ नि, ढल्न सक्छ, आउन सक्छ, जान सक्छ भनेर त
यी कोही झारे झुरे, यी कुनै ज्योतिषी माता कोही पनि थिएनन्। मैले जे भनेको छु राजाले लेखेर दिएको छु नि त, राजाको सचिवहरूलाई छ नि त, राजाका राजपरिवारहरूलाई थाहा छ नि त। तर म मिति किन, म त केटी मान्छे हो, बाहिर हिँड्नुपर्छ खानु, एउटा लामिछानेको भविष्यवाणी गर्दा मलाई खतरा छ मेरो ज्यान भने राजा आउने कुरा त मेरो खतराको कुरा होइन त। तपाईँले सेक्युरिटी दिनुहुन्छ, सैनिक मलाई ल्याइदिनुहुन्छ, प्रहरी परिचालन गर्नुहुन्छ, म बोलिदिन्छु।
तपाईँलाई सुरक्षा राज्यले दिन्छ नि।
अनि दिनु पर्यो नि त, म यत्रो भारतले दिन्छ भने हामीलाई दिनु पर्दैन? हाम्रो त के बोल्छु म भनेर हेरेर बस्छ। त्यो छ स्थिति।
जस्तो राजावादीकै प्रसङ्ग उठाउनु भयो।